Hello everyone, very good morning. Tashi Delek सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि अर्को नयाँ दिनमा अर्को नयाँ भिडियोको साथमा आइसकेको छु। अनि साथीहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु भनेर ठिकै त छु, तर हल्का रुगामार्गीले चाहिँ छोडेको छैन। अनि हल्का आवाज चाहिँ अलिक बेग्लै बेग्लै भइरहेछ, अनि त्यस्तै छ। अनि म सँगसँगै मेरो गाउँतिरको मौसम पनि हल्का अलिक बिसन्चो बिसन्चो भइरहेछ। घाम खासै लागेको छैन, जहिलेको जहिले पानी पर्या परै, अनि धुम्या धुम्मै, अनि कालो कालो देखिराख्नु भएको छ होला वरिपरि। अनि यसरी अनि अँध्यारो अँध्यारो, बिहान बिहान पनि यस्तै छ। घाम लाग्ला भन्यो, घाम पनि लाग्दैन। तर घाम लागेको भन्दा पनि अब गर्मीको मौसममा त त्यति यस्तै मौसम ठिक हुन्छ। तर यहाँ अब हाम्रो लेकमा चाहिँ अब जुकाहरू हुन्छ, अनि त्यसले गर्दाखेरि यस्तो घामै लागिदिए हुन्थ्यो भन्ने जस्तो पनि हुन्छ। फेरि घाम लाग्दा पनि साह्रो, यो मान्छेलाई चाहिँ जे हुँदा पनि जे गर्दा पनि चित्त नबुझ्ने चाहिँ यो मान्छेको चाहिँ स्वभावै हो होइन साथीहरू, त्यही हो। अनि यस्तै छ जिन्दगानी, यसरी चलिरहेको छ। आज पनि दिनहरू के कसरी बित्छ तपाईँहरूलाई म अपडेट गराउने नै छु, हेर्दै गर्नुहोला। हेर्नु त साथीहरू, मकैहरू कति लामा लामा छन्। बाबा ठाकुर, मभन्दा कति अग्लो अग्लो छ, हेर्नु न। म चाहिँ बस्तुलाई घाँस हालेर घरतिर फर्किँदैछु कि। साथीहरू, यो सागलाई के भन्छ तपाईँहरू? म चाहिँ तरकारी टिप्नु पर्यो भनेर आज चाहिँ यो पकाउनु पर्यो भनेर टिप्दैछु। कसलाई थाहा छ यो साग यस्तो छ? बुढो भएछ कि खासै अब मन पर्दैन म त, अनि कहिलेकाहीँ मात्रै हो पकाउने। बुढो भएछ सबै भुइँमा लडेर। यहाँ छ यता, ए इस्कुसको मुन्टाहरू पनि छ। त्यो बेला लुगा चाहिँ धुनु पर्यो भनेर लुगा धुनु थालेको, पानी कता मऱ्यो मऱ्यो नि। आया। अनि पानी हेर्नु हिँडेको, अब फेरि नानी उठेर रुयो भने बिजोक हुनेछ। गाह्रो छ त साथीहरू गाउँमा त, कहिले पानी नआउने, कहिले बत्ती नआउने, कहिले नेटवर्क नआउने, हरेक समस्याको बावजुद पनि भिडियो गर्नुपर्ने हुन्छ र आफ्नो रहर त पुरा गर्नै पर्यो। साथीहरू, बल्ल बल्ल यति चाहिँ यहाँनिर धोएँ, पानी बनाएर ल्याइवरी। साथीहरू, मेरो चाहिँ लुगा धुने चाहिँ ड्युटी नै हो कि, कहिले पनि सक्दैन मैले। अब यहाँ यति धोएँ, अब यहाँ चाहिँ कति छ हेर्नु है साथीहरू। यहाँनिर यहाँ पनि छ, यता पनि एक भारी थुप्रिरहेछ। अब ए ए मरे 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 कतिखेर। अनि यहाँ हेर्नु न साथीहरू, मौसमको हालत कस्तो भएको छ भने घामै लाग्दैन। अनि अब यस्तोमा बाहिर सुकाउँदा पनि अहिले एकैछिनमा पानी आइहाल्छ, अनि टेन्सन छ। ए हेर्नु त कति कालो भएर आएको छ। अनि अब त्यही भएर अब भित्रै सुकाउनु पर्यो। अब भित्र सुकाएर पनि ठाउँ छैन। अब यो चाहिँ माथि तलामाथि लगेर सुकाउनु पर्यो। अनि अरू चाहिँ अब यतैतिर राख्छु, त्यही छरपष्ट गरिराख्ने हो। पानी परिगएछ भने उठाएर पोको पार्नु पर्यो नि साथीहरू। यस्तै छ साथीहरू, मौसम त के साह्रो हो बिग्रेको, घामै लाग्दैन, लुगाहरू पनि यतिकै थुप्रा थुप्रै थुप्रै छन्। ल साथीहरू, यहाँ हेर्नु न, अब सबैभन्दा घरको ठुलो मान्छेकोदेखि सबैभन्दा सानो मान्छेको सम्म लुगा यहाँनिर थुपारेर थुप्रेर बसेको छ। साथीहरू, घरको अब छोरी बुहारी भनेको चाहिँ जिन्दगीमा कहिले सुख नपाउने भयो। अब यस्तै छ। अब घरमा अब प्रायः घरमै बसिन्छ अनि घरकै काम गरेपछि अब लुगाहरू पनि सबै सोरेर धुनै पर्यो। अनि घरमा बस्यो भन्ने मात्रै हो, तर घरमा पनि एकछिन बस्नु पाउँदैन, कामले कहिले पनि छोड्दैन। यता गऱ्यो यता एकपट्टि गऱ्यो अर्कोपट्टि बिग्रिन्छ, एउटा गऱ्यो अर्को बिग्रिन्छ। अनि त्यही हो, घरमा बसेको भन्नु मात्रै, कुकुरको काम पनि हुँदैन फुर्सद पनि हुँदैन भनेको जस्तै रहेछ कि यो छोरी मान्छेको जिन्दगी चाहिँ। घरमा बसिन्छ भन्ने त्यो एउटा कुरा मात्रै हो कि घरमा यति धेरै काम हुन्छ कि बाहिर गएर बाहिरको काम गर्नेको भन्दा पनि बेसी हुन्छ, डबलै हुन्छ जस्तो लाग्छ। अनि यता गऱ्यो उता गऱ्यो, नानी हेऱ्यो, नानीको लुगा पो धुनु कि अरूको लुगा, अनि घरहरू लिप्नु नपाएर साथीहरू हरिबिजोग भएको छ। अब यसरी भिडियो बनाएको त देख्नुहुन्छ साथीहरू, तर मेरो काम बितेको त देख्नुहुन्न। भिडियो त एकछिन एकछिन बनाउने हो, अब यो पनि बनाउनै पाइँदैन र भए पनि यसो काम गर्दै गर्दै यसो बिच बिचमा यसो ठ्यास्स फोन तेर्साउने मात्रै हो। अनि अब त्यही हो, लुगा धोइरहेको छु, नानी सुताइरहेको छु, अनि घर पनि लिप्नुपर्ने छ, आज भ्याइँदैन रहेछ, घाँस पनि काट्नुपर्ने छ। जिन्दगानी दर्पण छाया। लु साथीहरू हेर्दै गर्नु होला। काम गर्ने वातावरण छ त अब यहाँनिर। लुगा धुनु मात्रै भनेर पोको पारेर धारामा मात्रै के पुऱ्याएको थिएँ, रङ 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 पानी पर्नु थाल्यो। र लुगा त म धुनै पाएन नि साथीहरू। यहाँ हेर्नु न, साबुन साबुन सबै पोको पारेर ल्याएँ, यहाँ यति चाहिँ धोएँ। अनि पानी पर्नु थालिगयो। यतिखेर कति बज्यो भन्दाखेरि कि साथीहरू, भर्खर 1 बज्दैछ। अनि यहाँ हाम्रोतिर चाहिँ अब दिनकै जस्तो नै अब 1-2 बजेदेखि चाहिँ पानी पर्नु स्टार्ट भइहाल्छ कि, अनि केही कामै गर्नु दिँदैन हो साथीहरू। अनि यहाँ मेरो नानी पनि उठ्यो होला, चुप लाग्नुपर्ने हुन्छ कि अहिले फेरि। अब के गर्नु हो साथीहरू, लुगा धुनु पर्यो, आज एउटा काम सक्नु पर्यो भनेर सोच्यो, त्यता पनि हुँदैन, यता सोच्यो उता पनि, घर पनि लिप्नुपर्ने छ, गोबर माटो लिएर आउनु पर्ने छ साथीहरू। ल है साथीहरू, पानी परेको पनि हेर्नु पर्यो नि, अब देखाउनु पर्यो नि। अनि अब के को भिडियो बनाउनु र होइन साथीहरू। अनि यहाँ तल तल चाहिँ फेरि घाम पनि लागिरहेछ है, बाफ्रे। अनि है साथीहरू, हाम्रोमा चाहिँ बत्ती पनि गइरहेछ। अनि अब बत्ती गइसकेपछि चाहिँ मेरो मन पनि अँध्यारो भए जस्तो हुन्छ क्या साथीहरू। अनि अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ बत्ती बनाइरहेछ कि, अनि पोलहरू एक्सचेन्ज गरिरहेछ। पहिला चाहिँ हाम्रो चाहिँ यता चाहिँ के अरे, के भन्छ हौ, यस्तो मुढाको पोल थियो क्या। अनि के अरे फलामको पोल चाहिँ थिएन। अनि अहिले चाहिँ त्यो फेरिरहेछ। अनि त्यसले गर्दाखेरि बत्तीको पनि उयो भइरहेछ, सर्टेज भइरहेछ, के भन्छ त्यसलाई, के भन्छ, बत्ती पनि गइरहेछ, मरिरहेछ हिजोदेखि। अनि हल्का मन पनि अँध्यारो भइरहेछ। अनि के गर्नु साथीहरू, बत्ती नभएपछि सबै कुरा अड्किन्छ। अनि फोन पनि स्विच अफ हुन आँटेको छ। अनि भिडियो चाहिँ हल्का फुल्का चाहिँ गरिरहेको छु, अब कहिले अपलोड गर्छु थाहा छैन। अनि अब बत्ती आएपछि मात्रै होला। अनि साथीहरू के भन्नु तपाईँहरूलाई, मेरो गुनासो के छ भने हाम्रोतिर त अब यसरी प्राय दिनकै पानी आइरहन्छ, पानी परिरहन्छ, मौसम पनि त्यही धुम्म भइरहन्छ। अनि त्यसले गर्दाखेरि नेटवर्क पनि आउँदैन। अनि नेटवर्कको पनि यति धेरै समस्या हुन्छ कि सरङ रङ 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 भटङ टङ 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 चलेको भए त म पनि यसो लाइभ साइभमा बस्थेँ होला कहिलेकाहीँ होइन। अनि मेरो पनि यसो सब्सक्राइबरहरू बढाउँथेँ होला, वाच टाइमहरू पनि बढाउँथेँ होला, तपाईँहरूको लाइभमा पनि आएर यसो हेर्थेँ होला, कुराकानी गर्थेँ होला कहिले अब जतिखेर पनि होइन। अनि अब नेटवर्कै दिँदैन, नेटै चल्दैन, कहिले काहीँ झुक्केर चल्छ। अनि त्यतिखेर चाहिँ म पनि हेर्छु साथीहरूको भिडियोहरू, अनि लाइभमा पनि छिरेर यसो कुराहरू गर्छु। अनि त्यही हो साथीहरू। अनि बेलुका बेलुका भएपछि जब सुत्ने टाइम हुन्छ, कामहरू सबै सिद्धिन्छ, अनि यसो भिडियोहरूमा हेर्नु पर्यो, भिडियोहरू हेर्नु पर्यो, युट्युबहरू हेर्नु पर्यो। अनि यसो लाइभ साइभ बसौँ भन्यो, यताउता सोच्यो, नेटवर्कै आउँदैन, नेटै चल्दैन। अनि कहाँदेखि उँभो लाग्नु हो साथीहरू? अनि अब युट्युबमा काम गर्दाखेरि त युट्युबलाई त 100% दिनुपर्छ अरे। अनि 100% दिनुको लागि त साथीहरू टाइम हुनु पर्यो, सबै थोक मिल्नु पर्यो। टाइम मात्र भएर पनि हुँदैन। अनि त्यसमा पनि अब साधन हुनु पर्यो होइन। हाम्रो त एउटा त्यो पनि बिग्रिनु आँटेको फोनदेखि गर्नुपर्ने हुन्छ भिडियो पनि, अनि त्यहीँबाट हाल्नुपर्ने, एडिट सिडिट गर्नुपर्ने, फोनमा पनि बोल्नै पर्ने साथीहरू, अब आफ्नो आफन्तहरूसँग पनि कुरा गर्नै पर्ने त्यही फोनबाट। अनि कहाँबाट गाह्रो छैन साथीहरू? अनि अरूको भिडियो पनि हेरिदिनु पर्ने। अनि त्यहाँदेखि त्यही माथि साथीहरू डाटाबाट नेट चलाउनु यति धेरै गाह्रो हुन्छ। अनि नेट राम्रोसँग सरर चलिदिए त के हुन्थ्यो, स्वर्गमै पुगिन्थ्यो होला। के गर्नु, एउटा म्यासेज म्यासेन्जरमा कुरा गर्दा त 1 घन्टामा एउटा म्यासेज जान्छ। अनि युट्युबमा भिडियो गर्ने, भिडियो हाल्ने, अनि भिडियो हेर्ने, लाइभ साइभ बस्ने त सपनाकै कुरा भइहाल्यो। अनि अब त्यही भएर पनि साथीहरू गाह्रो रहेछ हौ, युट्युबर बन्नु सपना देख्नु पनि ठुलो पापै रहेछ नि साथीहरू, के गर्नु। अनि म चाहिँ अहिले पानी परेर नि मेरो काम चाहिँ अब ठप्पै भयो। अब लुगा धोइरहेको थिएँ, अनि त्यसले गर्दाखेरि नानी पनि उठेको छैन र यसो भिडियोमा हल्का बोल्नु पाइरहेको छु, एक्लै पनि छु, अनि घरमा पनि कोही छैन होइन, त्यसले गर्दाखेरि बोलेको, नत्र भए त म त कामले पनि कहिले छोडेको भिडियो बनाएर यसो बोल्दै बस्नु। अनि घाम पानी घाम पानी सालको बिहे भइरहेछ यहाँ चाहिँ। अब त्यो दिक्कै लागिसक्यो, यो पानी पनि एकछिन नपरेको भए मेरो लुगा पनि धोएर सक्थेँ होला। नानी उठ्ने बेला भइसक्यो साथीहरू, जिन्दगी लन्द्र्याङ भाँडा खन्द्र्याङ। अनि हेर्नु त साथीहरू, मेरो छोरी अघि उठेर बोल्दै बसिरहेको रहेछ। आँखा छोपेछ कि केटी त अघि बिउजेर पो बोल्दै रहेछ हौ। नक्चुरे त, ए नाक्चुरी नाक्चुरी, अब निन्द्रा सकिएको भयो। अब यसले मलाई काम गर्नु दिन्छ साथीहरू। आ आ उ लु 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 उ उ लु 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 उ छुई छुई छुई। उस साथीहरू, अब यो केटी सुत्दैन रहेछ। यही बेलामा उठी पानी पनि रोकिनु, अनि मलाई रिस उठ्दैन साथीहरू? अब यो नानी बोकेर लुगा धुनु पनि गाह्रो हुन्छ। अनि अब नानी पो हेर्नु कि यसलाई यहीँ छोड्यो भने पनि साथीहरू एक ठाउँमा बस्दैन, जहाँसुकै जान्छ, रुन्छ, अनि त्यहाँदेखि लड्छ, अनि यताउता गरेर, अनि त्यसले गर्दाखेरि मलाई त गाह्रो छ नि साथीहरू। अब बोकेर ढाडमा बोकेर लुगा धुनुभन्दा पनि सकिँदैन, अब के गर्नु होला त। आज चाहिँ साथीहरू हाम्रो भैँसी मात्रै छ है, गोरुहरू चाहिँ आज माथि जङ्गलमा लगेर छोड्ने भएको थियो। आया, अघि लगेछ। यहाँ म चाहिँ घर लिप्नुको लागि गोबर लिएर आएको। यहाँ पुन्टे डोकोमा लानु पऱ्यो भने यहाँ ल्याएको। तँलाई घाँस त अब बेलुका मात्रै हो केटी। अगाएकै रहेछ नि। म त गोबर सोरेर लान्छु, गोबरहरू पनि सबै हिलै हिलो भएछ साथीहरू। म चाहिँ अनि अघि लुगा धुँदै थिएँ नि, लुगा पनि धुनु पाएन, किनभने नानी उठी त गयो, उठिसकेपछि त अनि यसले काम पनि गर्नु दिनु पऱ्यो नि। अनि यहाँ म अनि यसरी पछाडि बोकी बोकी यहाँनिर गोबर लिनु आएको घर लिप्नुको लागि। तर घर लिप्नु त उयो आज त अब नानीसँग कसरी अब खाजासाजा बनाउनु पर्यो नानीहरूलाई, अनि गोबर लिएर राख्नु पर्यो भनेर। यसले त सबै पो छराएछ त, यता पो पुर्याएछ।
ल है साथीहरू, आजको दिन चाहिँ यस्तै यस्तै बित्यो। रात पनि पर्न आँटिसक्यो। अनि अहिले चाहिँ म यहाँ नानी आमा नानीलाई यहाँनिर कोक्रोमा बोकेर सुताउनुलाई बोकेर यताउता हिँड्दैछु, सुतेकै छैन। अनि त्यही हो। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला भन्न चाहन्छु। अनि यहाँ मेरो छोरीलाई पनि अन्तिममा देखाउँछु, मेरो जेठी छोरीलाई पनि। हेलो।
हेलो।
नमस्ते।
नमस्ते।
सबैजनालाई।
सबैजनालाई।
मेरो मम्मीको भिडियोमा।
मेरो मम्मीको भिडियोमा।
Like, comment, share गरिदिनु होला।
like, comment, share गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
अनि सब्सक्राइब पनि गरिदिनु होला।
अनि सब्सक्राइब पनि गरिदिनु होला।
अनि माया गरिदिनु होला।
माया गरिदिनु होला।
बाई बाई गरिदिनु।
Bye bye.
Bye bye everyone, भोलि अर्को भिडियोमा भेटौँ है त। हस्।
ल।